साझा सवालमा दिएका इन्टरभ्यूका कुरा छन्। यी सभापतिले गरेका यी त्रुटि हुन् भन्ने कुरा आम जनमानसमा आएको छ। टेलिभिजनमा जाँदाखेरि इन्टरभ्यू दिँदा झर्को फर्को नगरी सभापतिले बोल्दै हुन्थ्यो। म सभापतिज्यूलाई यही टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु, कम्तीमा विधानमा भएका कुराहरू हामीले कार्यान्वयन गरेर अगाडि बढौँ। सहयोग समिति भन्ने नामाकरण गरेर त्यहाँ 27 22 देखि 23 सदस्य चाहिँ जति मान्छे मन लाग्यो त्यति थप्दै गएको कुरा हामीलाई त्यो कुरा हामीले देख्यौँ। आफ्ना नजिकका मान्छेहरू एउटा एउटा खल्तीका मान्छेहरू निकालेर चाहिँ टिकट वितरण चाहिँ निश्चय पनि भएको छ। लोकतन्त्रलाई ठेस पुग्ने काम चाहिँ कम्युनिस्ट गठबन्धनको नाममा, बहुमत आएको नाममा विपक्ष एउटा कुनामा बसेको विपक्षीलाई मिच्ने काम भयो भने चाहिँ नेपाली काङ्ग्रेसले त्यसलाई चाहिँ सहेर बस्दैन।
दर्शकवृन्द नमस्ते, यो विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज हामी अहिले भर्खरै देशमा प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको छ र निर्वाचनको परिणाम आउने क्रम जारी नै छ कि समानुपातिकको निर्वाचन परिणाम अहिलेसम्म पनि निर्वाचन आयोगले घोषणा गरिसकेको छैन र जति बेलासम्म समानुपातिकको निर्वाचन परिणाम पनि घोषणा हुँदैन तबसम्म निर्वाचनको पूर्ण परिणाम आएको मानिँदैन, तर प्रत्यक्षतर्फको निर्वाचन परिणाम भने आएको छ। तर यसपटक देशमा जुन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको वाम गठबन्धन मिलेर निर्वाचनमा गयो, त्यस पछाडि नेपाली काङ्ग्रेसभन्दा वाम गठबन्धनले धेरै सङ्ख्यामा सिट जितेको छ। यो पछाडिको अवस्थामा नेपाली काङ्ग्रेसले अहिले यो परिणामलाई कसरी हेरेको छ र अब नेपाली काङ्ग्रेसको मुभ के हुन्छ, यो बारेमा कुराकानी गर्न आज हामीसँग नेपाली काङ्ग्रेसका एकजना युवा नेता सिन्धुली नेपाली काङ्ग्रेसका जिल्ला सभापति उज्जवल बराल हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
समग्रमा अहिले निर्वाचन परिणामहरू आइराखेका छन् र सिन्धुलीको परिणाम पनि सोचे जस्तो अपेक्षाकृत काङ्ग्रेसका लागि सुखद हुन सकेन। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
वास्तवमा नेकपा माओवादी केन्द्र र एमालेको गठबन्धनले हामीले सिन्धुलीको समग्र 6वटा निर्वाचन क्षेत्र त्यहाँ प्रदेश र चाहिँ प्रतिनिधि सभा गरेर हामी जित्छौँ भन्ने त हामीलाई लागेको थिएन। तथापि हामीले चाहिँ के भने हाम्रो मतलाई सुरक्षित राख्छौँ र सकेसम्म नेपाली काङ्ग्रेसको पक्षमा, लोकतन्त्रका पक्षमा चाहिँ मतलाई अगाडि बढाउँछौँ भन्ने लागेको थियो। र वास्तवमा परिणाम हाम्रो पक्षमा शून्य रहे तापनि मतदाताले नेपाली काङ्ग्रेसलाई त्यहाँ चाहिँ अत्यधिक मत हामीले चाहिँ टेक्निकल्ली हारे पनि मतदाताले हामीलाई मत दिएका छन्।
भनेपछि साङ्गठनिक रूपमा भने नेपाली काङ्ग्रेसले यस अगाडिका चुनावमा प्राप्त गरेको मतभन्दा सिन्धुलीमा काङ्ग्रेसको सङ्गठनको अवस्था चाहिँ सुध्रेको छ भन्ने यहाँको दाबी।
निश्चय पनि त्यो स्थानीय निर्वाचनको मत परिणामको फरक अन्तर देख्दाखेरि हामीलाई के लागेको थियो भने हामी अझै तल जान्छौँ कि, त्यस कारणले हामीले सङ्गठन चाहिँ अझै मजबुत बनाउनुपर्छ भन्ने लागेको थियो। हामी त्यही किसिमले हाम्रा निर्वाचनका प्रतिनिधि पात्रहरूलाई हामीले लिएर अगाडि बढ्यौँ र निश्चय पनि हाम्रो मत बढेको छ।
जस्तो अहिले काङ्ग्रेसका जो पराजित उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूसँग भेटघाट हुँदाखेरि धेरै उम्मेदवारहरूको गुनासो के छ भने पार्टीभित्रैबाट पनि कतिपय ठाउँमा सहयोग भएन, अन्तर्घात भयो भन्ने खालको गुनासाहरू सुन्ने गरिन्छ। सिन्धुलीको हकमा चाहिँ कस्तो रह्यो अवस्था?
सिन्धुलीमा मलाई लाग्छ यसै पालिको निर्वाचन चाहिँ यस्तो रह्यो जो सबै सङ्गठनका लागि मात्रै सबै कार्यकर्ताहरू क्रियाशील भएर कसरी नेपाली काङ्ग्रेसलाई विजय गराउन सकिन्छ र लोकतन्त्रको पक्षमा मतदान गराउन सकिन्छ भनेर काहीँ पनि सिन्धुलीमा अन्तर्घात घातको एउटा पनि प्रश्न उठेको छैन।
जस्तो हामीले भन्यौँ कि यो वाम गठबन्धनको जुन मिलेको छ यसले चाहिँ जित्यो भने यो मुलुकमा अधिनायकवाद आउँछ, संविधान कार्यान्वयनमा चुनौती थपिन्छ, संविधान कार्यान्वयन हुँदैन भनेर नेपाली काङ्ग्रेसले देशैभरिका आमसभाहरूमा भन्यो। सम्भवतः यहाँले पनि सिन्धुलीका सभाहरूमा ती कुरा भन्नुभयो होला। तर जनताले काङ्ग्रेसले भनेको अब यो वाम गठबन्धन मिल्यो भने अधिनायकवाद आउँछ भन्ने कुरालाई नपत्याएको जस्तो देखियो नि होइन, किनभने मत त उनीहरूतिर देखियो।
होइन, निश्चय पनि नेपाल गरिब मुलुक हो, हामी गरिबीबाट गुज्रिरहेका छौँ। जहाँ गरिबी छ त्यहाँ कम्युनिस्ट छन् भन्ने हामीले मान्यता राखेका छौँ र नेपाललाई समृद्ध हुन नदिने आजसम्म वामपन्थीहरूकै कम्युनिस्टहरूकै खेलबाट नेपाल अस्थिरतामा गुज्रिएको हामीलाई थाहा छ। र यो अहिले उनीहरूले स्थिरताको नारा दिएका छन्, तर वाम गठबन्धन भन्नु पनि कम्युनिस्ट गठबन्धन, कम्युनिस्ट गठबन्धनलाई हामीले त हेरेकै छैनौँ नि। अहिलेसम्म कम्युनिस्टलाई हामीले नेपाली काङ्ग्रेसले नै संसदीय पद्धतिमा डोर्याएर ल्यायो, संसदीय मार्गमा हिँडेको पार्टी भनेर सबैले विश्वास गरेका छन्। तर रियल कम्युनिस्ट हामीले चाख्न पाएका छैनौँ र नेपाली जनताले त्यो दिन बेहोर्नु पर्यो भने कठिन हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो अब सिन्धुलीकै सन्दर्भमा जसले नेपाली काङ्ग्रेसलाई मत दिनुभयो र जो नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू निर्वाचन हार्दा पनि एकदमै उच्च मनोबलका साथ सङ्गठन निर्माणमा लागिरहनु भएको छ, उहाँहरूलाई यहाँ जिल्ला सभापतिको हैसियतले सिन्धुलीका आम मतदाता, सिन्धुलीवासीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले सिन्धुलीवासीलाई नेपाली काङ्ग्रेसको पक्षमा परिणाम, समानुपातिकको परिणाम र हाम्रा सबै प्रतिनिधि सभा, प्रदेश सभाको परिणाम आउने बित्तिकै मैले सिन्धुलीमा एउटा चाहिँ प्रेस विज्ञप्ति मार्फत सबै मतदातालाई धन्यवाद दिएको छु। किनभने हामीले अपेक्षा गरे भन्दा पनि बढी मत नेपाली काङ्ग्रेसले सिन्धुलीमा पाएको छ। नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ता, नेपाली काङ्ग्रेसका चाहिँ शुभेच्छुक संस्थाका सबै साथीभाइहरू, त्यसपछि त्यहाँका कर्मचारी सबैलाई र नेपाली भनौँ न नेपाली काङ्ग्रेसका पक्षमा मतदान गर्ने नगर्ने, नेपाली काङ्ग्रेसका पक्षमा चाहिँ भोलि लाग्ने नलाग्ने भन्दा पनि सबै समग्र नेपाली सिन्धुलीवासी जनतालाई चाहिँ मैले धन्यवाद दिएको छु। र पछि पनि फेरि नेपाली काङ्ग्रेसलाई एकीकृत ढङ्गले अझै अगाडि बढाएर हामी चाहिँ के अरे लोकतन्त्रको पक्षमा, कम्युनिस्ट गठबन्धनको विपक्षमा हाम्रो चाहिँ त्यहाँ हामीले अहिले नेपाली काङ्ग्रेसले अगाडि बढाएका आर्थिक वृद्धिका समृद्धिका कुराहरूलाई पनि अलिकति पनि तलमाथि कम्युनिस्ट गठबन्धन सरकारले गर्यो भने हामी चेतावनी पनि दिन चाहन्छौँ भनेर मैले विज्ञप्ति मार्फत भनेको छु। र समग्र नेपाली काङ्ग्रेसलाई डोर्याएर नेपाली काङ्ग्रेस सङ्गठनलाई अझै सुदृढ गर्ने मेरो प्रयास रहनेछ।
अब सिन्धुली पछाडि केही थोरै राष्ट्रिय राजनीतिको बारेमा पनि कुराकानी गरौँ। जुन अहिलेको यो परिणाम आएको छ, यस पछाडि काङ्ग्रेसभित्रै कतिपयले सभापतिले अब चाहिँ छोड्नुपर्छ अथवा विशेष महाधिवेशन बोलाउनुपर्छ भनेर भनिराखेका छन्, केहीले अब केन्द्रीय समिति बैठक बोलाएर समीक्षा गर्नुपर्छ भनेर भनिरहनु भएको अवस्था छ। अब एउटा नेपाली काङ्ग्रेसको युवा नेता हुनुको हैसियतले अब काङ्ग्रेस कसरी अगाडि बढ्नु पर्ला, निर्वाचनको परिणामलाई कसरी समीक्षा गरेर जानु पर्ला?
पहिलो कुरा त नेपाली काङ्ग्रेसभित्र समीक्षा हुनु जरुरी छ। नेपाली काङ्ग्रेसले अलिकति आफ्नो मूल मुद्दाबाट नेपाली काङ्ग्रेस बाहिर गएको कारणले पनि नेपाली काङ्ग्रेसले पराजय भोग्नु परेको कारण मलाई लागेको छ। मलाई अर्को अब अरूलाई के लाग्छ मलाई थाहा छैन, निर्वाचन समयमा हुनुपर्थ्यो भन्ने हाम्रै साथीहरूको माग पनि थियो। तर निर्वाचन चाहिँ स्थानीय निर्वाचनको लगत्तै भएका कारणले पनि त्यो मतदाताले चाहिँ आफ्नो मनस्थिति परिवर्तन गर्न नपाउँदै लगत्तै निर्वाचन भएको कारणले पनि हामीले यो परिणाम भोग्नु परेको छ। यो निर्वाचन वैशाखमा यदि हुन्थ्यो भने मलाई लाग्छ परिणाम फरक आउँथ्यो। त्यसकारण समीक्षा हुनु जरुरी छ र नेपाली काङ्ग्रेस कुन कुन मुद्दामा हामी अडिग रहनु पर्थ्यो, कुन मुद्दा हामीले अगाडि बढाउनु पर्थ्यो भन्ने कुरालाई नेपाली काङ्ग्रेसले बहसको रूपमा नल्याइकन निर्वाचनमा सोझै होमियो। निर्वाचन आवश्यक छ, निर्वाचनमा जानुपर्छ, निर्वाचनमा होमिनु जरुरी ठान्यो नेपाली काङ्ग्रेसले। निर्वाचनमा अहिले तत्कालै होमिँदा के परिणाम आउँछ भन्ने कुराको कुनै पनि समीक्षा नगरिकन हामी गयौँ, त्यसको परिणाम हो यो। अब रह्यो कुरा अब सभापतिले छोड्नुपर्छ अथवा तत्कालै आजै विशेष महाधिवेशन बोलाउनुपर्छ भन्नुपर्दा पनि सभापतिले छोड्नु नछोड्नु भन्दा पनि निर्वाचन हामीले किन हार्यौँ पहिले त्यो समीक्षा हुनु जरुरी छ। त्यसपछि हारका कारणहरू ठहर गरिसकेपछि सभापति नै कारण हो अथवा नेपाली काङ्ग्रेसले त्यतिखेर तत्कालीन उठाएका मुद्दाहरू चाहिँ कारण हुन्। जस्तै अब बजारमा आएका कुराहरू छन् नि, आइजिपीका प्रकरणका कुरा छन्, त्यसपछि गएर महाभियोग का कुरा छन्, यी कुरालाई चाहिँ गलत साबित गरे। त्यसपछि यो के अरे इन्टरभ्यू महासमितिको बैठक वर्षमा एकचोटि बोलाउनुपर्छ भने विधानमा वैधानिक व्यवस्था छ, त्यो वैधानिक व्यवस्थाको काम पनि भएको छैन। म सभापतिज्यूलाई यही टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु, कम्तीमा विधानमा भएका कुराहरू हामीले कार्यान्वयन गरेर अगाडि बढौँ। विधानमा भएका कुराहरूलाई हाम्रो प्रदेश कमिटीहरू बनेका छैनन्, यी कमिटीहरू बनेको भए पनि मलाई लाग्छ हाम्रो सङ्गठनमा धेरै सुधार हुन्थ्यो। ती कुराहरूका कमी कमजोरीहरू भएका छन्, यसलाई सच्याएर जानुपर्छ। त्यसपछि समीक्षा गरौँ, अब आवश्यक परे महासमितिको बैठक तत्कालै बोलाउँ, त्यो महासमितिले ठहर गर्यो भने विशेष अधिवेशनको पनि कुरा आउन सक्ला।
जस्तो यहाँले भन्नुभयो कि राष्ट्रिय एजेन्डाहरू महाभियोगको विषयमा, त्यसपछि प्रधान न्यायाधीशमाथिको महाभियोग भयो, अनि प्रहरीको प्रमुखको विषय, त्यसपछि यहाँले साझा सवालको सन्दर्भ पनि उल्लेख गर्नुभयो। यी त केही विषयहरू भए जसका कारण पनि यो परिणाम आउनुमा कारक रह्यो भन्न पनि केहीले भनेका छन्। तर यो सँगैमा अर्को कुरा चाहिँ जुन नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान जारी भयो, नेपाली काङ्ग्रेसको सभापतिको नेतृत्वमा अहिले स्थानीय चुनाव, त्यसपछि यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भयो, जो संविधान कार्यान्वयनका लागि अत्यन्तै महत्त्वपूर्ण थियो। तर नेपाली काङ्ग्रेसले आफैले गरेका यी राम्रा कामहरूलाई पनि जनताको बिचमा लान सकेन, त्यस कारण पनि चाहिँ यो परिणाम आयो भनेर पनि भनिन्छ नि।
वास्तवमा निश्चय पनि नेपाली काङ्ग्रेसले अहिलेको हाम्रो मूल एजेन्डै के भने हामीले निर्वाचनमा जाँदाखेरि मूल एजेन्डा नेपाली काङ्ग्रेसले संविधान दियो। 70 सालको निर्वाचन पश्चात हामीले संविधान दिन्छौँ भनेका थियौँ, हामीले संविधान दियौँ, त्यसमा हाम्रो सफलता हो। सुशील कोइराला त्यसको धन्यवादको पात्र हुनुहुन्छ। र संविधान कार्यान्वयनको कुरा मैले जहाँसम्म नबुझेको कुरा होला, मेरो बुझाइ कम पनि हुनसक्छ। संविधान चाहिँ जुन दिन जारी हुन्छ नि जुनसुकै मुलुकमा पनि जारी भएको दिनदेखि संविधान कार्यान्वयन भएको बुझिन्छ। तर हाम्रै फोरममा हाम्रै नेताहरूले बोलेको संविधान कार्यान्वयनका लागि हामी निर्वाचनमा जाँदैछौँ, संविधान त जारी भएको दिनदेखि कार्यान्वयन भयो, संसारमा त्यही हुन्छ, यहाँ चाहिँ किन कार्यान्वयन हुँदैन? र आत्तिनुपर्ने कुनै पहाड खस्ने थिएन। यो वैशाख यो चुनाव चाहिँ यही महिनामा गर्नु आवश्यक थियो भन्न म ठान्दिनँ। पहाड खस्दैन थियो, आखिर स्थानीय चुनाव भइसकेको थियो। स्थानीय चुनाव भइसकेपछि एउटा तल्लो निकायको गभर्मेन्ट बनिसक्यो। त्यसपछि प्रदेश चुनाव र यो के भने प्रतिनिधि सभाको चुनाव बिस्तारै गरेर पनि संविधान कार्यान्वयनको पाटोमा त अगाडि बढिसकेको थियो नि। संविधान कार्यान्वयन जारी भएको दिनदेखि हुन्छ भन्ने मेरो चाहिँ मान्यता छ।
जस्तो हामी कांग्रेस किन कमजोर भयो भन्ने विषयको समीक्षा गरिरहँदाखेरि अर्को एउटा पाटो काङ्ग्रेसभित्र जुन यो एउटा भागबन्डाको सिस्टम छ नि, मलाई मेरो चाहिँ यो टिकट बाँड्ने समितिमा यतिजना नेता हुनुपर्ने, मेरो पार्टीको मेरो गुटका चाहिँ यति मान्छेले टिकट पाउनुपर्ने भन्ने तरिकाको जुन एउटा भागबन्डा पद्धति छ, यसले गर्दा पनि त्यहाँ क्यापेबल मान्छे जित्न सक्ने त्यो हैसियत राख्ने मान्छेले टिकट नपाएर त्यो गुटका कारणले पनि अयोग्य मान्छेहरूले टिकट पाएका कारण यो परिणाम आयो, यो पनि कारक हो भनेर भन्छन् नि।
त्यसमा पनि केही कुराहरू छन्, जस्तै संसदीय समिति बन्नुपर्ने, संसदीय समितिलाई जुन रूपमा दिनुपर्थ्यो विधानमा व्यवस्था भएअनुसार संसदीय समिति निर्माण भएन। सहयोग समिति भन्ने नामाकरण गरेर त्यहाँ 27 22 देखि 23 सदस्य चाहिँ जति मान्छे मन लाग्यो त्यति थप्दै गएको कुरा हामीलाई त्यो कुरा हामीले देख्यौँ। त्यसका कारणले के भने सही मान्छेले टिकट पाउनुपर्ने, जो पपुलर मान्छेहरू छन् तिनले टिकट पाउने, जसले व्यक्तिगत भोट आर्जन गर्न सक्थे तिनले टिकट पाउनुपर्ने, त्योभन्दा पनि के देखियो भने आफ्ना नजिकका मान्छेहरू एउटा खल्तीका मान्छेहरू निकालेर चाहिँ टिकट वितरण चाहिँ निश्चय पनि भएको छ यो नेपाली काङ्ग्रेसको यसपल्ट। त्यस कारणले चाहिँ कतिपय ठाउँमा त्यसले फाइदा पनि केही गर्यो होला, जहाँ दाम कामका कुरा आए त्यहाँ फाइदा पनि गरेको सुनिन्छ, तर धेरै नोक्सान चाहिँ पार्टीको पहिचान नभएको मान्छेहरू, अब एउटा चाहिँ कुनै व्यावसायिक ढङ्गबाट आएका मान्छेहरूलाई धेरै ठाउँमा टिकट दिएको कारणले पनि हामीले पराजय भोगेका छौँ।
अब कसरी अगाडि बढ्नु होला नेपाली कांग्रेस, जुन अहिले अब यो एमाले र माओवादीले पत्रकार सम्मेलन गरेर प्रधानमन्त्रीले तुरन्त बाटो खाली गर्नु पर्यो, हामीलाई सिंहदरबार जान हतार भइसक्यो भन्ने आशयका अभिव्यक्तिहरू राखिरहनु भएको छ र हिजो मात्रै पनि सञ्चार मन्त्री सरकारका प्रवक्ताले पत्रकार सम्मेलन गरेर चाहिँ राष्ट्रिय सभा गठन नभइकन त्यो कुरा गर्न गाह्रो छ भनिरहनु भएको छ र राष्ट्रिय सभाको विधेयक पनि अहिले राष्ट्रपति कहाँ गएर अड्केको अवस्था छ। अबको निकास के देख्नुहुन्छ यहाँले, कसरी अगाडि बढ्नुपर्छ मुलुक?
होइन, अब अद्यावधि निर्वाचन भएको छ, बहुमत वास्तवमा गठबन्धनको आएको छ। हामीले सत्ता त उनीहरूलाई छोड्नै पर्छ। नेपाली काङ्ग्रेसले अब सत्तामा म जान्छु भन्ने खेलमा लाग्नु हुँदैन। जनमतले हामीलाई के भनेको छ भने तपाईँहरू योपल्ट विपक्षी भएर बस्नुहोस् र नेपाली काङ्ग्रेसले वाचडगको काम गरोस्, नेपाली जनतालाई चाहिँ त्यहाँनिर चाहिँ हामीलाई जुन नेपाली जनताले स्थान दिएका छन् त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। र जुन संवैधानिक व्यवस्था छ पूर्णता केले पाउँछ त? हामीले संसदीय व्यवस्थामा संसदीय दलको नेता चुन्नलाई आफ्नो पार्टीको नेता त भइहाल्छ, तर बहुमत प्राप्त जुन दल छ त्यसलाई चाहिँ हामीले प्रधानमन्त्री स्वीकार्नुपर्छ। तर अब राष्ट्रिय सभाको गठन नभएसम्म त्यो दलले के अरे वैधानिकता पाउँदैन भन्ने कुरा छ। त्यस कारणले राष्ट्रिय सभाको गठन को लागि बाटो जति छिटो गठबन्धनले खोलिदिन्छ, राष्ट्रपति कहाँ अड्काउने पनि मलाई लाग्छ उहाँहरूकै कारणले अड्केको छ। हिजो चाहिँ संसदमा पेश हुँदा पनि पास हुन नदिने, त्यसपछि अध्यादेश मार्फत जाँदा पनि त्यहाँनिर अड्काउने भन्दा त सरकारमा जान उहाँहरूलाई हतार छ भने उहाँहरूले बाटो फुकाउनु पऱ्यो नि त। छिटोभन्दा छिटो चाहिँ अध्यादेश आउन दिने, त्यसपछि सत्तामा छिटो जाने। हामीलाई त्यो हामीले रोक्ने कारणै छैन। हामीलाई जनादेश हामीलाई जे प्राप्त भएको छ हामीले त्यही ठाउँमा बस्नुपर्छ।
अब थोरै फेरि काङ्ग्रेसकै राजनीतिमा फर्क्यौँ अन्तिममा, कि अहिले काङ्ग्रेसको अहिले नेतृत्व गरिरहेको यो पुस्ता चाहिँ पूर्ण रूपमा अब असफल भयो, अब नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने बहस पनि सामाजिक सञ्जालतिर अहिले सर्वत्र छ र केही विश्लेषक लेखकहरूले पनि त्यो खालको अभिव्यक्तिहरू दिइराखेका छन्। तपाईँ त्यो आवश्यकता ठान्नुहुन्छ?
होइन, मैले चाहिँ अब कस्तो भन्छु भने नयाँ पुस्ता पुरानो पुस्ता दुइटैको समन्वय आवश्यक छ, किनभने जसको अनुभव छ त्यो अनुभवलाई पनि हामीले सेयर गर्नुपर्छ। नयाँ पुस्तालाई पनि हामीले हेरिरहेका छौँ। नयाँ पुस्ता भनेर एउटा चमत्कारिक रूपमा नयाँ पुस्ताले पनि त्यहाँ पुगेका छन्। हामीले यही कुरालाई काङ्ग्रेसको विधानमा व्यवस्था गरेर निर्वाचनको पद्धति के अरे 51% निर्वाचनको माध्यमबाट जान पाउनुपर्छ भनेर केन्द्रीय समितिमा जान पाउने व्यवस्था हामीले गऱ्यौँ। तर त्यहाँ 51% जानेमा नयाँ पुस्तै गएका छन्। नयाँ पुस्ताले पनि कुनै चमत्कार गर्न सकिरहेका छैन। नयाँ पुस्ता पुरानो पुस्ताको दबाबमा अथवा नयाँ पुस्ताले पुरानो पुस्तालाई च्यालेन्ज गर्न सकेको अवस्था मैले देखेको छैन। उनीहरू दबाबमा छन्। नयाँ पुस्ताका युवा साथीहरूलाई हामीले चाहिँ तपाईँहरू किन केन्द्रीय समितिमा बोल्नुहुन्न भन्दाखेरि बोल्दाखेरि मेरो टिकट खुस्किन्छ कि, भोलि केन्द्रीय समितिबाट मैले हट्नुपर्छ कि, मैले अनुशासनको कारबाही खानुपर्छ कि भन्ने अहिले पनि डर र त्रासमा नयाँ पुस्ता छ। नयाँ पुस्ता बिल्कुलै बोल्नबाट डराएको मैले देखेको छु, एकाधजना बाहेक। त्यस कारणले चाहिँ के भने पुरानो पुस्ताको अनुभवलाई पनि हामीले एकैचोटि नेग्लेक्ट गरेर हामीले हिँड्नु हुँदैन, तिरस्कार गरेर हामीले हिँड्नु हुँदैन। नयाँ पुस्ताको जोस र पुरानो पुस्ताको अनुभवलाई लिएर नेपाली काङ्ग्रेसलाई हामीले अगाडि लिएर जानुपर्छ।
जस्तो पछिल्लो समय नयाँ पुस्ताको आकर्षण काङ्ग्रेसमा त्यति देखिराखेको छैन, त्यो अहिलेको यो मत परिणामले पनि देखिन्छ र काठमाडौँको हकमा 6 महिना अगाडि जन्मेको पार्टीले पनि यहाँका शीर्ष नेतालाई पनि झन्डै झन्डै आछु आछु नै बनाएको अवस्था रह्यो। भन्नाले अब ती युवा पुस्तालाई आकर्षण नगरेसम्म त कुनै पनि पार्टी जीवन्त बलियो हुन सक्दैन। त्यस कारणले काङ्ग्रेसमा अब युवाहरूलाई आकर्षण गर्नका लागि के गर्नु पर्ला काङ्ग्रेसले?
अब कङ्ग्रेसको कस्तो देखियो भने कङ्ग्रेसमा नयाँ पुस्ता भन्ने अघि भाइ के अरे भन्नुभयो हजुरले, नयाँ पुस्ता भन्दा पनि 30 वर्षमा लागेकै मान्छे मात्रै काङ्ग्रेस पार्टीमा छन्। नयाँ पुस्ता भन्ने पनि 30 वर्ष लागिसकेका मानिसहरू छन्। पुरानो पुस्ताको त 60 दशकको भनौँ न 66 दशकको चाहिँ के अरे लगानी देखिन्छ। त्यस कारणले चाहिँ नयाँ पुस्तालाई भित्र्याउने काम चाहिँ गर्नु पर्यो। 30 वर्ष काम गरेका पार्टीका युवा नेताहरू, 6 दशक लामो काम गरेका नेताहरूले नयाँ पुस्तालाई चाहिँ नेपाली काङ्ग्रेसभित्र भित्र्याउने काममा चाहिँ हामी पछाडि परेका छौँ। हाम्रो त्यो किसिमको आकर्षण चाहिँ प्रोग्राम कार्यक्रम चाहिँ हाम्रो नयाँ पुस्तालाई भित्र्याउने, आफूभन्दा पछाडिको पुस्तालाई काङ्ग्रेसमा तान्नका लागि, त्यहाँ ल्याउनका लागि हामीले प्रयत्न गर्ने। नयाँ पुस्तालाई पनि राजनीति एउटा सफा चिज हो, राजनीतिमा आकर्षण छ, तपाईँहरूले लाग्दिनु पर्यो, पढे लेखेका मान्छे राजनीतिमा लाग्नु पर्यो, नेपाली काङ्ग्रेसमा लाग्नु पर्यो, प्रजातन्त्रको पक्षमा लाग्नु पर्यो, लोकतन्त्रको पक्षमा लागेर यो समाज सुधारका काममा हामी लाग्नु पर्यो भन्ने आकर्षण हामीले दिन सक्यौँ भने अहिले सबै भागिरहेका छन् राजनीतिबाट, किनभने राजनीतिमा आकर्षण होइन वितृष्णा बढेको छ। त्यस कारणले आकर्षण दिन चाहिँ सक्नु पर्यो नेपाली काङ्ग्रेसले, जो नयाँ आउने पिँढीलाई। नेपाली काङ्ग्रेसभित्र नयाँ पुस्ता भन्ने छैन। नेपाली काङ्ग्रेसमा मैले अघि नै भनिसकेँ, कम्तीमा पनि 30 वर्ष काम गरेको एउटा युवा छ, त्यो युवाको श्रृङ्खला थुप्रै छन्। त्यस कारणले चाहिँ अब नयाँ पुस्तालाई हामीले भित्र्याउने काम चाहिँ गर्नु पर्यो। नेपाली काङ्ग्रेसको मूल प्रवाहमा कसरी हामीले लिएर जान्छौँ, विद्यार्थी सङ्गठनको मार्फतबाट हुन्छ कि तरुणको सङ्गठनको मार्फत हुन्छ कि महिलाको, आदिवासी, दलित, हाम्रा थुप्रा विङ्सहरू छन्, सबै विङ्सहरूलाई परिचालित गरेर त्यहाँ भित्राउने काम चाहिँ हामीले गर्नु पर्यो।
अन्त्यमा मैले सोध्न बिर्सेको यहाँलाई अहिलेको यो सन्दर्भमा भन्ने मन लागेको केही कुरा छ भने?
मलाई अहिले भन्न मन लागेको के भने अब हामीले नेपाली काङ्ग्रेसले पराजय भोगेको छ, नेपाली काङ्ग्रेसले पराजय भोग्दा भोग्दै पनि देशले जितेको छ भन्ने हामीलाई हाम्रो भनाइ छ। तथापि मलाई एउटा डर के छ भने अब स्थिरताको नारा लिएर कम्युनिस्ट गठबन्धन आएको हो। आजसम्म नेपालको इतिहासमा 2007 सालदेखि अहिलेसम्म 5 वर्ष कुनै पनि सरकार नटिकेको अवस्था छ। म उहाँहरूले जित्नु भएको छ, मेरो पनि शुभकामना छ, मुलुकले स्थिरता पाउनुपर्छ, विकास पाउनुपर्छ, समृद्धि पाउनुपर्छ र मुलुकले विकास र समृद्धि पायो भने उहाँहरूले फेरि जनताको पक्षमा, फेरि जनताको घर दैलोमा जाँदा उहाँहरूले फेरि पाउनुहुन्छ, बहुमत पाउनुहोला। अन्यथा हामीलाई अधिनायकवाद लाद्ने प्रयास अथवा प्रजातन्त्रलाई कहीँबाट पनि ठेस पुर्याउने प्रयास कहीँबाट भयो भने चाहिँ नेपाली काङ्ग्रेस चुप लाएर बस्दैन। यो कुरा चाहिँ म यही मार्फत भन्न चाहन्छु।
भनेपछि तपाईँलाई आशंका चाहिँ जुन वाम गठबन्धनले स्थायित्वको कुरा गरेको छ, सुशासनको कुरा गरेको छ, जुन आर्थिक समृद्धिको कुरा गरेको छ, त्यो कुरामा नेपाली काङ्ग्रेसलाई काहीँ न काहीँ शङ्का छ, यो भोलि अधिनायकवादको बाटोमा जान सक्छ भन्नेमा शङ्का छ।
शङ्का किन छ भने उहाँहरूको विगतका थोरै छोटो छोटो सरकार देख्दा पनि के देखिएको छ भने कहीँ न कहीँ विधिलाई मिच्ने, कहीँ न कहीँ कानुनलाई मिच्ने, अरूका कुरा विपक्षीका कुरा कुनै कोणबाट पनि नसुन्ने, विपक्षीलाई चाहिँ दपेटेरै लानुपर्छ, विपक्षीलाई चाहिँ मिचेरै जानुपर्छ भन्ने उहाँहरूको प्रवृत्ति हामीले बेला बेलामा पाएका छौँ। यो प्रवृत्ति अब प्रजातान्त्रिक अभ्यासमा आइसकेका हुनाले उहाँहरूले पनि सरकारमा बिचबिचमा बस्नु भएको छ, सरकारमा बसेको अनुभव उहाँहरूसँग पनि छ। त्यस कारणले चाहिँ पूर्णतया लोकतान्त्रिक विधिमा अब मुलुक जानुपर्छ र संसदीय परम्परामा उहाँहरू आउनु भएको छ। संसदीय परम्परामा सरकार आउनु जानु, बहुमत आउनु जानु, अद्यावधि निर्वाचन हुनु यो एउटा चाहिँ सुन्दरतम पक्ष पनि हो। उहाँहरूलाई फेरि पनि राम्रो काम गर्नुहोस्, आउनुहोस्, तर लोकतन्त्रलाई ठेस पुग्ने काम चाहिँ कम्युनिस्ट गठबन्धनको नाममा, बहुमत आएको नाममा विपक्ष एउटा कुनामा बसेको विपक्षीलाई मिच्ने काम भयो भने चाहिँ नेपाली काङ्ग्रेसले त्यसलाई चाहिँ सहेर बस्दैन।
अहिले अब देश विदेशमा रहेका काङ्ग्रेसका आस्थावानहरू अहिले एक हिसाबले निराश अवस्थामा छन् कि यो परिणामले अब काङ्ग्रेस चाहिँ ओह्रालो बाटोमा लाग्यो कि भन्ने चिन्ता पनि उहाँहरूमा छ। तपाईँ एकजना काङ्ग्रेसको युवा नेता, एउटा जिल्ला हाँकिरहनु भएको सभापतिको हैसियतले आम देश विदेशमा हामीलाई हेरिरहनुभएका काङ्ग्रेसलाई के भन्न चाहनुहुन्छ?
वास्तवमा अब टाढा बसिरहनुभएका देश विदेशका जो काङ्ग्रेसप्रति, जो प्रजातन्त्रप्रति, लोकतन्त्रप्रति विदेशमा बस्ने खास गरी लोकतान्त्रिक आस्थामा बढी रहेका हुन्छन् साथीभाइहरू। पुरानो पार्टी नेपाली काङ्ग्रेस यसले सदैव शासन गरिरहेको थियो। अलिअलि त के भने ठेस पुग्छ, सत्तामा रहिरहेका, सत्ताको स्वाद पनि पाइरहेका, सत्तामा हुँदाखेरि केही चाहिँ अनुभव लिइरहेका, अब फाइदा पनि भइरहेका साथीहरूको पनि होला कुरा, तर नेपाली काङ्ग्रेस ओह्रालो लागेको छैन। यसले नेपाली काङ्ग्रेसलाई सङ्गठित हुने एउटा अवसर पनि दिएको छ। नेपाली काङ्ग्रेसमा जुन अघि नै कुरा आयो घात अन्तर्घातको कुरा, नेपाली काङ्ग्रेस यति सङ्गठित भएर त कुनै पनि निर्वाचनमा, जतिवटा निर्वाचन भए 48देखि अहिलेसम्म कुनै पनि निर्वाचनमा यति सङ्गठित भएर लागेकै थिएन। त्यसकारण नेपाली काङ्ग्रेस सङ्गठित भएर लाग्ने अवसर पनि, किनभने कम्युनिस्ट अब गठबन्धित भएर नेपाल कम्युनिस्ट पार्टी भन्ने नाम राख्दैछन् भन्ने सुनेको छु। कम्युनिस्टका विरुद्धमा नेपाली काङ्ग्रेस एउटा सिङ्गो पार्टी उभिनुपर्छ। अब नेपाली काङ्ग्रेसले पनि आफ्नो घरलाई बढाउनुपर्छ, कुन कुन अरू अरू शक्तिलाई पनि लिएर जानुपर्छ भने नेपाली काङ्ग्रेसभित्र आऊ भनेर आफ्नो घरलाई मजबुत बनाउनको लागि नेपाली काङ्ग्रेस एक ढिकाबाट लाग्नेछ। र मैले निराश हुनुपर्ने केही कारण देखेको छैन। देश विदेशका साथीहरूको सहयोग सद्भाव नेपाली काङ्ग्रेसप्रति रहिरह्यो र नेपाली काङ्ग्रेसको केन्द्रीय स्वरूपलाई अलिकति केन्द्रीय समितिले आफूलाई पनि जुन वैधानिक व्यवस्था केन्द्रीय के अरे विधानले गरेको छ त्यो विधान अनुरूप पार्टी चलाउन हामी लाग्यौँ भने निराश हुनु पर्दैन। तपाईँले देख्न पाउनुहुन्छ 5 वर्षभित्र यो जनमत फेरि उल्टिन्छ, मलाई विश्वास छ त्यो कुरा। त्यसकारणले निराश हुनुपर्ने कुनै कारण छैन।
हामीलाई समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण धारणाहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ यहाँलाई पनि, मलाई पनि समय दिनुभयो।
आज हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका एकजना युवा नेता, सिन्धुली जिल्लाका जिल्ला सभापति उज्जवल बरालसँग। अर्को श्रृङ्खलामा नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।